हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। र आज पनि म सधैँ चाहिँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ बिहान ढिलो भयो किनभने भर्खरै मात्रै लाइन आएर मैले चाहिँ ब्याट्री चार्ज गरेर त्यहाँबाट चाहिँ भिडियो स्टार्ट गर्दैछु। अनि म चाहिँ बिहान काम गरिसकेँ, यहाँ सबै गरेँ। अब चाहिँ म कपडाहरू हिजो पनि बेलुका पनि अलिकति धोएको थिएँ, आज पनि धुनु पऱ्यो भनेर सोच बनाएर सबै तयारी गरिसकेको छु। आजलाई चाहिँ यो दुईवटा ज्याकेट, एक जोड पन्जा र यो झोला मात्रै बाँकी छ धुनुलाई। यसलाई त यो त निकालिदिनुपर्छ। यो कपडा चाहिँ अहिले एकछिनपछि म उमा लान्छु माथि थाक्थलो युनिटमा। यो चाहिँ अस्ति धोएर यहाँ सुकाएको थिएँ। अहिले म चाहिँ कपडा धुँदैछु अहिले चाहिँ। अब एकछिनपछि कपडा धोइसकेपछि के गर्छु।
चाहिँ म कपडा लिएर माथि थप्थलो हिँड्दै जान्छु। यो कपडा लिएर यो चाहिँ सिरेको खोल, तन्ना सिरानीको खोल, त्यस्तै छ सबै। कुन चाहिँ रहेछ त? म चाहिँ यहाँ कपडाहरू पुऱ्याएँ, अब फर्किँदैछु घरतिरै। मैले त बाइक छोप्ने कहाँ छोडिराखेको छु,
कुन तँलाई?
तल्लोपट्टि ल्याएँ कि माथि उमा छ कि भनेर हेर्दा पनि भेटिनँ। यसमा
बोडी त त्यत्तिकै किच्चा र नुन मात्रै लगाइ खानुपर्छ होला हौ कि।
नझान्नु त्यतिकै बनाउनु आमा।
त्यो उसको झोल त फ्याँकिँदैन, सुको चारोमा तारेर लगाइँदैन अनि अर्को पानी लाउनु पर्छ अनि पो मिठो हुन्छ। झोल जति जम्मै सुको चारोमा खुवाउनु पर्छ। उसिनेको।
कतिको किचाउनु आमा? कता जानुभएछ? मजाले नै किचाउनु आमा, मजाले नै किचाउनु।
सुकाउनु।
कतिको किचाउनु?
अलिकति नै कति छ?
सबै पो लगाइदिए, तर कतिको किचाउनु भनेको चाहिँ।
ए ऊ सबै नै लगाइसक्यो। अलिकति नै फकाएको, अस्ति पनि राखिराखेको त बिग्रिरहेछ र त्यो हुन्छ झोल लगाइदिँदा होला।
यो अन्डा निकै भयो कि के राखेको?
बिग्रेको छ।
बिग्रिनु बिग्रिनु लागेको जस्तो छ त, बिग्रिनु बिग्रिनु आँटेको जस्तो छ र नि।
होला नि, कोही अगाडिकै होला, कोही पछिकोहरू होला। म त पुराना ढिङ्सी निकिँदैन निकिँदैन खुस्का ओछाला बस होला यहाँको खिस्ता यसरी होला। अहिले त अझ त अस्ति केले खाइदिएदेखि राख्दिनँ त्यहाँ।
चारोमा हालिदेऊ,
तल कुखुराले खान्छ हौ।
जुराएर फालिदिनु कि त्यत्तिकै।
त्यतिकै नै ठुलो खान्छ। त्यति त केटा केटी तल खान्छ। म त तल। मुन्टै हो। ओ खानालाई मजा तेल खानु त।
चाउमिन
600 नि।
सस्तो रहेछ चौरीको भन्दा त,
गाईको भैँसी।
चौरीको 1100 पुऱ्याइसक्यो होला अहिले।
उको किर्तेमा यहाँ नि रुनी कुलुङ्गे सुवाला यो घाँसाको ठाकुर।
ए ए ए अलैँची बारीको अघि डढाएको भए पनि हुन्थ्यो त नि अलिकति किउरा।
के अरे
सानो खालको प्याज,
नखनी।
मैले नि माथिको प्याजहरू त यति खनिन, हरियो छ अझै। चम्ची रञ्जना दिदी,
केजी।
रिता दिदीहरूसँग नि बोलेको थिएँ, अस्ति लक्ष्मीमार्गतिर पढ्दाखेरि होला हौ भेटेको भन्नुहुँदै थियो।
कहिले? यता हुँदैछ नि। हिजो अस्ति पनि त नि उयो हुन्छ खिम्यु खाएर होला, मनाउँका मात्रै खाएर मलाई।
ए अस्ति उता कारजामा हुँदा त काठमाडौँबाट आएको रहेछ होइन?
अँ, काठमाडौँ बाना कलाउ खिम्या मोनाङका डाइरेक्ट बाना मलाई गाडी गाडी
ल तरकारी गाभारा यो भुइँमै हुन्छ कि के हो जस्तो लाग्यो सबै।
भुइँमा हुन्छ, उता भुइँमा हुँदैन।
चम्चा जानेर छुकला।
चम्चे अब कसो देख्छन् कमट्यान कैँचा पिट्टाङ खाइसक्यो मैले धेरै रोप्दैछु।
भोलि बिहान चाहिँ त हो सार्दिनु पऱ्यो के पो के घाम लागेर मर्छ कि
के
चिनी पत्ता
भानी मेन्डु लुभेरो लिटुमडाम भने रोजमेरी
रोजमेरी चाहिँ बरु नखाला। जाउँ आमाले कहाँबाट ल्याएको यो?
अनिलै दिइराखेको
ए अनु दाइले
पिस्यो।
गाभरा खान आएको रहेछ।
अनि घाँस लिटुम त किरा मारिएन भने घाँस सिनामु हुर्मुसे चाहिँ म यो उहिलेदेखिको छ को।
यता दिनु नि, यता यता।
ए त जिउमा पार्ने हेर्छ कता गयो अर्को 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 लाठी कस्तो खालको लाठी रहेछ है यो डुम्से लाठी छ हौ खाने साह्रो।
यिनीहरू यत्रो यत्रो थियो क्या, यत्रो यत्रो भएछ।
हस् त हामी घर परिवारहरू चाहिँ खाना खाइसक्यौँ। आजलाई चाहिँ भिडियो यति नै, अर्को भिडियोमा फेरि उपस्थित हुनेछौँ। हस् त आजलाई चाहिँ बाई बाई।